अनि यति बेला त बालेन शाह र रवि लामिछाने मिलिसकेपछि यति बेला सामाजिक सञ्जालमा चाहिँ खैला बैला मचिएको छ होइन, किनकि रवि लामिछाने पनि बालेन शाहसँग चाहिँ मिल्ने भयो है भन्ने कुरा थाहा पाइसकेपछि अब यहाँनिर चाहिँ कतिपयले के आकलन गरे भन्दाखेरि अब चाहिँ देश बन्ने भयो, भ्रष्टाचार मुक्त देश बन्ने भयो भनेर चाहिँ धेरैजनाले चाहिँ आकलन गर्नुभएको छ। के छ यो रवि र बालेन मिलिसकेपछि के साँच्चीकै भ्रष्टाचार मुक्त देश बन्छ यो?
रवि र बालेन मात्रै मिलेर देश भ्रष्टाचार मुक्त बन्दैन। नेपालको एज अ होल पिपुल्सले भ्रष्टाचारको विरोध गरिराखेका छन्। जेनजी युवाले नै भ्रष्टाचारको विरोध गरिराखेका छन् है। भ्रष्टाचारको लोगो यति सस्तो भयो, यति सस्तो भयो होइन, यस्तो नारा भयो त्यो भ्रष्टाचारको होइन। के सबै कर्मचारीले भ्रष्टाचार गरेको छ त? सबै नेताले भ्रष्टाचार गरेको छ त? त्यो हामी सिस्टम चेन्ज गर्न चाहिँ रवि लामिछाने बालेनको आवश्यकता भयो क्या।
ए
सिस्टम चेन्ज हुनु पर्यो,
सिस्टम चेन्ज नभएको कारणले गर्दा चाहिँ रवि र बालेन चाहिँ
बुझ्नुभयो? हो हो, सिस्टमलाई चेन्ज गर्नु पर्यो। उनीहरूले युवाको नेतृत्व गरेर देशको सिस्टमै परिवर्तन गर्नु पर्यो क्या। हजुरले बुझ्नुभयो नि? जबसम्म नीति बदलिँदैन नि, भ्रष्टाचार कुनै माइकलले रोक्न सक्दैन। म लेखेर दिन्छु।
नीति बदल्ने जस्तो देखिन्छ त देश चाहिँ।
नीति बदल्नलाई नेपाली जनता चेतनशील हुनु पर्यो र नयाँ युवालाई होइन, सक्षम युवालाई होइन, देश बुझेको, राष्ट्र बुझेको, राष्ट्र राष्ट्रियता होइन, धर्म संस्कार संस्कृतिलाई अक्षुण्ण राख्ने खालका युवाहरूलाई होइन, युवालाई नै रोजगार दिने युवालाई होइन चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो विचार हो र बुझाइ पनि मेरो त्यही हो।
त्यही त यति बेला चाहिँ केपी शर्मा ओली र बालेन शाह चाहिँ यति बेला एउटै ठाउँबाट चाहिँ लड्दैछन् भन्ने कुरा हामीले थाहा पायौँ होइन। के छ केपी ओली र बालेन शाहको त भिडन्त हुँदैछ सर, के भन्नुहुन्छ तपाईँ चाहिँ?
डबल मतले जित्छ बालेन शाह,
बालेनले जित्छन्? 100% जित्छन्?
डबल मत।
होइन, केपी ओलीको ठाउँमा गइसकेपछि त हार्ला नि त।
यहाँ के हो थाहा छ? सुन्नुहोस् है, यो 27वटा अहिले तपाईँ हामी 27वटामा बसेका छौँ।
हजुर।
बालेन शाह मान्छेले कलाकार मात्रै ऱ्याप गीत गाउने कलाकार भनेर चिनेका थिए। अनि बालेन शाह यहाँबाट उठेपछि यही वडाबाट मात्रै 623 मत गयो, यो वडाबाट, यो वडाबाट मेयरमा।
यो वडाबाट है, 27बाट।
ताकि कसरी गयो त? अब सबका छोराछोरी विदेश बसेको, यो भोट चाहिँ बालेनलाई दिनु है भनेर मोबाइलमा फोन गरी गरी भने, बुझ्नुभयो?
हजुर हजुर
अहिले पनि बालेनले तपाईँ केही हेर्नु पर्दैन, बानेश्वरमा सडक उसले बनाएको होइन, उ त्यो बेलामा थिएन, तर ऊ मेयर भएर आइसकेपछि तपाईँ बानेश्वरतिर हेर्नुहोस् त, त्यो यात्रुहरू छ नि, यात्रुहरू बस्ने कसरी बनाइदिएको छ उसले ठाउँ ठाउँमा है।
हजुर।
त्यस्तै सडक कति सफा छ होइन। ऊ स्वतन्त्र
होइन, त्यो काम चाहिँ केपी ओलीले पनि त गरेको थियो नि पहिला होइन र?
यात्रु बस्ने ठाउँ बनाएको थियो, यस्तो राम्रो। तपाईँ अन्त हेर्नुपर्ने बानेश्वरको चोकैमा हेर्नु,
बानेश्वर चोक मात्रै बनाएर हुन्छ त भने सर?
यो काठमाडौँ होइन नि, काठमाडौँ नगरपालिका महानगरपालिकाले गर्ने त जतिवटा उसको त्यतिभित्र गर्ने न हो। तर फेरि यो मात्रै पनि नभनौँ, अरूलाई दोष पनि नभनौँ, त्यो वडा अध्यक्षहरू पनि छन् त्यो विकास निर्माणमा सहभागी भएको हो होइन। तर बालेनले त जसले म यो गर्छु भनेर त्यहाँ जाँदाखेरि बजेटको कसैले कमी कमजोरी गरेको छैन नि, काम गर्ने मान्छेलाई
होइन, जुन पपुलर कमाएका थिए, जुन बालेन शाहले चाहिँ त्यो पपुलारिटी भनौँ न होइन, अहिले त्यति बेला कम हुँदै गएको छ होइन। अनि बालेनले जित्ला भन्ने झुक्को छ त।
कम भएको छैन, कम भएको छैन। त्यो जुन भित्रभित्र भित्रभित्र भित्र जुन सङ्गठन छ नि, त्यो एकजुटमा आइसकेपछि त्यो विस्फोट भएपछि मात्रै थाहा पाउँछ जनताले। अहिले जेनजीको सरकार बन्थ्यो त यसरी कल्पना गरेको थिए मान्छेले, सोचेको थिए मान्छेले। यो न हिजो भयो न अब भोलि हुन्छ यो जेनजीको जस्तो आन्दोलन। अब भोलि पनि हुँदैन, हिजो पनि भएको थिएन। हामी त 2033 सालदेखि राजनीति गर्दै आएको मान्छे हो नि।
भनेपछि केपी ओलीले हार्छन् झापाबाट होइन?
यदि बालेनसँग रवि लामिछानेसँग प्रतिस्पर्धा गर्ने भने हार्छ।
जसले पनि हार्छ।
होइन, किन लडिरहेका छन् यसरी? नयाँ संसद किन लड्ने प्रयास गरिरहेका छन् पुराना दलहरू?
उनीहरूको राष्ट्रिय दल हो, लड्न पाइन्छ होइन, त्यो बाँकी जनताको कुरा हो।
अब अझै पनि देश बर्बादीतिर चाहिँ लगिराख्ने?
अब नेपालमा जनतै छैन, रैती छ है। तपाईँ हेर्दै गर्नुहोस्, डल्लेधुरोमा फेरि शेरबहादुर देउवाले चुनाव जितेर आउँछ। के भन्नुहुन्छ ल?
ए भनेपछि सागर ढकाल जित्दैनन्? किन?
त्यहाँ अब
अब त परिवर्तन भयो होला नि।
त्यहाँको जनता परिवर्तन, जनताको चेतना परिवर्तन हुनु पर्यो।
ए अनि सागर ढकालले त हिजो भनिसक्नु भएको छ, म अवश्य जित्छु, शेरबहादुर देउवालाई हराएर छोड्छु भन्नुभएको छ।
होइन, म उठेँ नि म त्यही भन्छु होइन, सागर ढकालसँग शेरबहादुर देउवाको जस्तो पैसा छैन,
ए पैसाले जित्ने हो?
अनि पैसाले त जित्ने हो नि। म त यो निर्वाचन प्रणाली नै सही छैन, त्यसबाट संविधान मान्दिनँ।
मासु र भातमा बिक्छन् है?
हो, मासु भात महिना निर्वाचन प्रणाली नै सही छैन।
ए कस्तो हुनुपर्थ्यो प्रणाली चाहिँ?
जबसम्म जो कम्युनिस्ट व्यवस्थामा मान्छ नि, कम्युनिस्टहरू छ नि, कम्युनिस्टहरूले संसदीय व्यवस्था मान्दैन, यो कुरा बुझिराख्नु होला। कम्युनिस्ट जो हो उसले संसदीय व्यवस्था मान्दैन, संसदीय व्यवस्था मानिसकेपछि ऊ गैर कम्युनिस्ट हो। त्यसो हुँदा प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था होइन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली होइन, यो हुनु पर्यो कि हजुर।
त्यही त केसहरू यति बेला चाहिँ तपाईँले पनि थाहा पाउनु भएको छ, तपाईँ पनि एउटा जनकलाकार हो होइन?
हो नि, हो नि,
अनि कलाकार धतुरेलाई तपाईँले चिन्नुहुन्छ होइन? हो, सिपी पुरासैनी, उहाँले सिरियल पनि खेल्नु भएको थियो, भद्रगोल जस्ता सिरियलहरू धेरै खेल्नु भएको थियो होइन?
नाम सुने हो, खासै त्यति हेर्दैन।
तर यति बेला उहाँ विवादमा तानिनु भएको छ, तर आफूले माफी त मागिसक्नु भएको छ उहाँले रवि लामिछानेलाई ठग भनिसकेपछि होइन? हिजो मात्र माफी मागिसकेपछि पनि कुलमान घिसिङको जुन उज्यालो पार्टी छ नि त्यसबाट निकालियो अरे क्या धतुरेलाई त, हेर्नु त यति बेला माफी मागिसकेपछि।
माफी माग्ने गरी किन बोल्नु पर्यो? ए ए त्यहाँ हुनुहुन्थ्यो उहाँ।
हजुर, उज्यालो नेपाल पार्टी।
कलाकारको काम कलाकारै गरे भइगयो नि, राजनीति किन गर्नु? राजनीति त हामी जस्ता मान्छेले गर्ने हजुर। 2033 सालदेखि गर्दै आएको युवाले राजनीतिको स्कुलिङ लिनुपर्छ कि हजुर। हुइममा मात्रै लागेर हुँदैन, मिडियाको पछाडि मात्रै लागेर हुँदैन, मिडियामा बोल्छु मात्रै भनेर हुँदैन नि। माफी नै माग्ने गरी बोल्न किन पर्यो होइन? ल उहाँलाई मेरो एउटा प्रश्न
के गालीको वर्षा त आएपछि माफी माग्नु पर्दो रहेछ?
होइन, खोइ म पञ्चायती कालदेखि 2033 सालदेखि बोलेको, अहिलेसम्म बोलेको बोलेको एकचोटि माफी माग्नु परेको छैन।
हजुर।
कस्ता कस्ता मै हुँ भन्ने मान्छे फ्लप भए, अहिलेसम्म माफी माग्नु परेको छैन। जनता, राष्ट्र, राष्ट्रियतामा आँच नआउने खालका वाक्यहरू बोल्नु पऱ्यो नि हजुर। महिला, दलित, आदिवासी, मुस्लिम, मधेसीहरूको हक अधिकार सुनिश्चित हुने कुराहरू बोल्नु पर्यो होइन। अब कसले ठग्यो के गर्यो भन्ने कुरा कलाकारको काम होइन नि त्यो, कलाकार अदालत होइन नि, होइन।
होइन, सहकारी नै ठगे जस्तो देखे जस्तो होइन, त्यसरी आरोप लाउने कि धतुरेले चाहिँ रविलाई?
सहकारी ठग्ने सहकारीको सदस्य होइन रवि लामिछाने कसरी सहकारी ठग्यो त? सहकारीको सदस्य नभइकन सहकारी ठगिन्छ? यस्ता बकमफुसे कुरा नि गर्ने, सहकारीको सदस्य हुनु पर्यो हजुर। त्यहाँमाथि प्रहरीको आइजिपीले उहाँ दोषी हुनुहुन्न भने हो कि होइन?
हो हो
हो कि होइन? हो, हो नि।
हो
अर्को कुरा तपाईँको सूर्य थापा संसदीय छानबिन समितिले उहाँ सहकारीको विषयमा जोडिनुहुन्न भने हो कि होइन?
हजुर हो, उहाँले पनि ठग भन्नुभएको छ सूर्य थापाले पनि।
हो, मेरो कुरो सुन्नु, उसले भने हो नि, मिडियामा त छ्यापछ्यापै छ त, राष्ट्रिय मिडियामा हजुर।
हो
एउटा मान्छेको दुईवटा बोली हुन्छ, हो कि होइन? त्यो पनि हो।
हो
केपी शर्मा ओली खुद रवि लामिछाने निर्दोष हो भने हो कि होइन संसदमा?
हो हो छ।
त्यो त रेकर्डमा छ नि, मैले भन्नुपर्छ हजुर। त्यस्तै प्रचण्डले आफ्नालाई जोगाइयो, रवि लामिछानेलाई फसाइयो, रवि लामिछाने निर्दोष हो भनेर प्रचण्डले संसदमा बोले हो कि होइन?
हो हो।
हो नि। अनि कसरी ठग भयो?
अनि प्रमाण पनि पेस नगर्ने, ठग ठग भने पनि गर्ने होइन?
त्यो चाहिँ ठुलो मान्छेहरूलाई बोल्ने, त्यसरी बोल्न मिल्दैन हजुर। हामीले जस्तो भन्नु पर्यो, ठगको प्रमाण चाहियो नि।
होइन, सिपी पुरासैनीले चाहिँ धतुरेले चाहिँ किन माफी माग्नु भएछ? पछाडिबाट चाहिँ कसले के भनेछ उहाँलाई चाहिँ?
अब एउटा कलाकार मान्छे कलाकार हुँदै गरेको, सिक्दै गरेको, मान्छे अहिले त कलाकार त यो तपाईँहरूको क्यामेराले बनाइदिन्छ, पहिला जस्तो कलाकार होइन नि, हामी जस्तो राष्ट्रिय जनकलाकार हो, हामी त घमण्ड गरेर भन्न सक्छौँ।
हो हो
अहिले त यो तपाईँहरूको मिडियामा अहिले कलाकार बन्न सजिलो छ, पहिला कलाकार बन्न एकदम गाह्रो छ।
हो।
अहिले त जो पनि कलाकार, जो पनि पत्रकार होइन, त्यो मैले त्यति कलाकारहरूलाई सम्मान गर्छु, तर कलाकार कस्तो हो भन्ने कुरा कलाकारको पाटो अर्कै हो कि सर। कलाकार हुने मान्छेले नाटक बुझ्नुपर्छ, कलाकार हुने मान्छेले।
कलाकार गर्ने मान्छेले कलाकारतिर मात्रै ध्यान दिनुपर्छ, राजनीति ध्यान दिनु हुँदैन होइन, राजनीतिमा फस्नु हुँदैन, हो किन?
होइन, राजनीतिमा फसेपछि उहाँ विवादमा आउनुभयो नि।
हो।
राजनीतिक स्टुडेन्ट लिएको मान्छेले नापेर बोल्छ, भोलि विवादमा नआउने किसिमले बोल्छ राजनीति गर्ने मान्छेले।
अनि उहाँले मुड चेन्ज गर्नुभयो होला होइन, राजसभा नै ठिक रहेछ क्या हो, सहकारी ठगेको रहेनछ क्या हो भन्ने कुरा थाहा पाएर होला सायद उज्यालो पार्टीले पनि उहाँलाई पार्टीबाट हटाइदियो है।
होइन, ठगेको नठगेको भन्ने कुरा त सहकारीको सदस्य नभइकन कसरी ऋण पाइन्छ सहकारीमा? अहिले तपाईँ 50,000 ऋण जानुहोस् त, त्यो सहकारीको सदस्य नभए तपाईँ पाउँदै पाउनुहुन्न।
हो।
अनि कसरी ठग्यो? त्यो सञ्चालक समितिले के हेरेर दियो? त्यहाँ त लेखा समिति हुन्छ, ऋण समिति हुन्छ, सञ्चालक समिति हुन्छ, त्यसै झोला हालेर दिन्छ। त्यो दिने मान्छे चाहिँ को हो? दिने मान्छे हुनु पर्यो नि। फलानु सहकारीको 5 करोड, अर्काको 10 करोड, अर्काको 15 करोड भयो भन्दैमा सहकारीले त्यसरी ऋण दिँदैन, दिन मिल्दैन। बुझ्नुभयो? अब जीबी राई चाहिँ खोइ त हजुर, जीबी राई खोइ?
जीबी राई त कहाँ पत्ता लगाउँछ त, जीबी राईलाई त लुकाइराखेको छ नि।
बास यो कुरा गर्नुहोस्। जीबी राई लुकाउने भनेको गगन थापा, रामहरि खतिवडा, यिनीहरू तिनजनाको घरसँगै हो है।
ए
यिनीहरू काठमाडौँमा ठग्न आएको ठगे, यिनीहरूको सेयर छ त्यो सहकारीमा हो, भित्रभित्र आन्तरिक सेयर घप्प देश लुटेर हालेको छ।
ए गगन थापाको पनि छ।
अब त्यो कुरा अनि तिमी प्रधानमन्त्री बन भनेर किस्तीमा हालेर चाहिँ प्रधानमन्त्री बनिदियो भनेर फाइल लग्यो, रवि लामिछानेले मानेन, नमानेपछि अनि त्यहाँबाट फेरि जेलमा हालेको। बुझ्नुभयो? ऋण सहकारीमा ऋण कसरी पाइन्छ थाहा छ?
हजुर, कसरी पाइन्छ?
उसको पहिलो नम्बर कुरा सदस्य हुनु पर्यो। सदस्य भएको 3-4 महिना 6 महिना हुनुपर्छ, त्यहाँ पैसा जम्मा गरे हुनुपर्छ। हामीलाई है अब ठुलोलाई के हो म जान्दिनँ, तर नियम त्यो हो। सहकारी विदेशमा बङ्गलादेशमा माग्नेहरूको हजुर, यहाँ शोषक सामन्तीको भयो है।
ए
सहकारी विदेशमा माग्नेको हो, बङ्गलादेशमा माग्नेहरूले बनाएको, यहाँ चाहिँ शोषक सामन्तीको भयो।
माग्नेको।
अनि त्यो सहकारीको पैसा गरिबले साग बेचेको, चिया बेचेको, बाख्रा पाटो बेचेको, ज्यामी काम गरे पैसा खप्पै एक ठाउँमा जम्मा भयो। अनि लगेर चुनावमा खप्पै खर्च गरेर भोट किन्यो। भोट किनेपछि उनीहरूको पैसा, यो सहकारी बिगार्ने सब राजनीति गर्ने नेता हो।
नेताहरू नै हुन् है।
हो, यो मिटर ब्याजमा पैसा लानु पनि राजनीति गर्ने नेताहरू हुन् है।
ए
त्यसै भएर यिनीहरू तस्कर हुन्, तस्कर हुन्, तस्कर हुन्। अब रवि लामिछाने कहाँ हुनुहोस्? रवि लामिछानेको मात्रै समर्थन गरिरहेको छैन मैले। महाकाली बेचेर खाने तपाईँको होइन, देशलाई चाहिँ 30 खरब रुपियाँ ऋण लगाइदिने, अनि तपाईँको 10 खरब अरबौँ अरब रुपियाँ भ्रष्टाचार गर्ने, 5 लाख रुपियाँ ढलुलो खोलेर छोड्ने अरूलाई चाहिँ, अनि रविलाई चाहिँ 100% ढलुलो राख्नुपर्ने त्यही
त्यो पनि 2 करोड कति 70-74 लाख हेर्नुहोस् त।
लाख त्यो उसले तिरेको होइन है। त्यो त्यसरी मान्छेले जनताले बुझेको कुरा गलत छ है।
ब्याङ्क कारोबार हुन्छ होइन।
होइन, ब्याङ्क कारोबार होइन, कुनै पनि ब्याङ्कले जमानी बसिदिन्छ, तेस्रो पक्ष जमानी बस्न पाउँछ।
ए
अनि उसले जमानी बसिदिइसकेपछि बुझ्नुभयो, उसले जमानी बसेपछि ऊ चाहिँ निस्केको हो। म के चाहन्छु भने रवि लामिछाने पुरा क्लियर भएर निस्केको होइन, तारिकमा जानुपर्छ
क्लिन चिट त पाउनु भएकै छैन नि।
है। तर अदालत चाहिँ कस्तो रहेछ भन्ने कुरा बुझ्नु पर्यो के। मेरो माग क्लिन चिट छैन, छोड्नु पर्यो उसलाई। ऊ कहीँ भागिजाने नासिजाने होइन, होइन
प्रमाण पेस गर्नु पर्यो होइन, प्रमाण पेस गर्न पनि नसक्ने अनि क्लिन चिट पनि नदिने।
नदिने हो। यो मेरो यसमा अब यहाँ सुन्नुहोस् है, कस्तो खतराको कुरा छ यहाँ। सर्वोच्च अदालतले 6वटा बुँदासहित रवि लामिछानेलाई थुन्नु भन्यो, अनि उच्च अदालतले छोड्यो। सर्वोच्च अदालतको मानहानि भयो कि भएन? भयो नि।
हो,
अनि उच्च अदालतले छोड्न मिल्छ होला त?
उसले त छोडिरहेको छ फेरि।
छोडिरहेछ, उसलाई क्लिन चिट दिएको पनि छैन, 2-3 करोड ढलु पनि राखेको छ है। अब उच्च अदालतले माग्यो फाइल, उच्च अदालतले छोड्यो।
अनि अदालत कस्तो रहेछ? रवि लामिछानेको विषय होइन है यो, अदालतमाथि प्रश्न मेरो।
तर युवराज सफलले मुद्दा हाल्नु भएको छ फेरि होइन?
युवराज सफलको मुद्दा अब हाल्यो, अब ऊ अब लाइटमा आउनलाई के गर्नलाई अब
है, न्यायाधीशलाई नै हाल्नु भएको छ उहाँले होइन? न्यायाधीशलाई अदालतमा।
हाल्नु उसको पक्ष भयो नि, उसको हाल्न पाउने त भयो नि उसले। न्यायाधीशले चाहिँ मुद्दा हाल्न नपाउने होइन नि, उसले त मुद्दा मात्रै हाल्यो।
होइन, रविलाई फेरि जेलमा पस्ने चाहना रहेछ क्या हो युवराज सफललाई चाहिँ?
अब उहाँलाई के को रेसिपी हो होइन, उहाँले हाल्नु भएको छ त उहाँको विषय रह्यो, मुद्दा हाल्ने त उहाँको यस हो नि त होइन, उहाँले हाल्न पाउनुभयो।
अनि के रेसिपी छ त फेरि हाल्नुपर्ने फेरि?
त्यही भने मैले यहाँ यस्तो पनि रहेछ कि हजुर।
हजुर।
अब म नामै तोकेर भनिदिउँ है, हाम्रो एउटा फोके टेलिभिजन चलाउने भन्ने के अरे नाम, स्पेस फोके चलाउने के अरे हाम्रो
स्पेस फोके नाम बिर्सेँ मैले, पुण्य दाइले पनि चलाउनुहुन्थ्यो पहिला।
पुण्य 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 उहाँले अन्तर्वार्ता लिनुभयो मेरो, मलाई बोलाएर, अनि तिनै पनि थिए, युवराज सफल मेरो लिए।
ए युवराज सफल तपाईँ हुनुहुन्थ्यो। ए
अनि मैले चाहिँ के भने युवराज सफलले चुनाव हार्छ भन्नुभयो चितवनबाट, चुनाव सुरु हुँदै थियो पहिलो चुनाव।
ए रविले हार्छन् भन्नुभयो।
अनि तिनै हाम्रो अहिले नाम भने के अरे पुण्य गौतम, उहाँले अन्तर्वार्ता लिएको, अनि एमालेको विरोध नगर्नुहोस् है भनेर त्यतिखेर एमालेको सपोर्ट गर्थ्यो क्या त्यो।
पुण्य गौतम।
म त्यसरी अन्तर्वार्ता दिन्न हेर्नुहोस्, मलाई मनमा तपाईँले सोधेको प्रश्नको जवाब म फेर दिन्छु, म तलमाथि कुरा म गर्दिनँ। यसरी तपाईँ पहिलो प्रश्नमा म अन्तर्वार्ता दिन्न।
ए त्यस्तो भन्नुभयो है।
मैले त्यो भने, त्यो भनिसकेपछि अनि अलिक उहाँ लच्किनु भयो होइन, अनि अलिअलि इङ्ग्लिस मिसाएर पनि कुरा गर्नुहुन्थ्यो होइन।
ए
मलाई यस्तो ठुलो नपल्टिनुहोस् मसँग, तपाईँ फाइल हेर्नु चाहिँ यहाँ हेर्नुहोस् भने म फटाफट फाइल खोलेर देखाइदिएँ मैले होइन। ओहो भनेर टाउकोमा हात राख्ने त्यही पुण्य गौतम।
ए
अहिले गएर सोद्धा नि हुन्छ, मेरो बारेमा तपाईँ सोध्नु नि, उसलाई राम्रो ज्ञान छ। अनि युवराज सफलले तपाईँको रवि लामिछानेको टोटलै विरोध गर्नुभयो, चुनाव हार्छ भन्नुभयो। मैले रवि लामिछाने चुनाव जित्छ भने सुरुमै, किनकि यो देशको आम निर्वाचन कस्तो छ भने त म त 2033 सालदेखि अनुभव छ मलाई, 36 सालको चुनाव अनुभव छ मलाई।
प्र्याक्टिस सालदेखि बुझ्दै आउनु भएको छ।
अहिले अब सेना लगाएको छ नि, तपाईँ हेर्दै जानुहोला, धेरै गाउँ गाउँबाट चुनाव एमाले र काङ्ग्रेसले जित्छ।
हजुर। अझै पनि फेरि पनि उसले जित्ने
त्यो हो, तपाईँ हेर्दै जानु न, हेर्दै जानु न, सहरतिर अलिक बुद्धिजीवी ठाउँबाट होइन रवि, बालेन होइन, कुलमान जित्लान् होइन।
होइन? के भन्नुहुन्छ अहिलेको कुलमान कुलमान हर्क।
तर गाउँ गाउँमा अब गाउँमा गरिब छ, ऊ काङ्ग्रेसलाई भोट हालिरहेछ, उसले कङ्ग्रेसलाई कहिल्यै भोट हाल्दैन होइन, चिनी बाँड्दै हिँड्छ त्यो चुनावको अग्लो दिन काङ्ग्रेसहरू। अब यहाँ हेर्नुहोस्, बाख्रो कति काटिन्छ, कुखुरा कति काटिन्छ, सुँगुर कति काटिन्छन्, बङ्गुर कति काटिन्छ, पैसाको खोलो बग्छ।
पैसाको खोलो बगाउँछन् है।
अनि सागर ढकालले शेरबहादुर देउवासँग सक्छ त? मान्छे त पैसामा भोट बेच्छ होइन। यो जबसम्म यो रैतीहरू हुन्छ तबसम्म सक्कली असल मान्छेले चुनाव जित्दैन। यो निर्वाचन प्रणाली नै खारेज हुनुपर्छ हो।
खारेजै हुनु पर्यो है।
अब सेना लाउने त चुनावमा के म बन्दुकको नालमा बसेर भोट हाल्ने, यही हुन्छ चुनाव? ल अहिले यहाँ मोबाइलबाट भोट हाल्ने हो भने छ नि सागर ढकाल 100मा 100 जित्छ, तर ढुवाङमा भोट हालेपछि ढुवाङै सारिदिन्छ।
हजुर।
सेना जब परिचालन भयो चुनाव उनीहरूले जित्छ। तपाईँ लेखेर राख्नुहुन्छ अहिले नै।
यति बेला चाहिँ सर होइन, चुनाव लड्न मन्त्रीबाट राजीनामा दिने सङ्केत गर्दै कुलमानले भने नयाँ शक्ति सबै मिल्छौँ भन्नुभएको छ होइन? के हो राजीनामा दिने रे सङ्केत?
त्यो राम्रो पक्ष हो, त्यो राम्रो पक्ष हो।
राजीनामा दिन्छन् अब?
अब दुई तिनवटा मन्त्रालयमा लिएर बसेका छन् होइन, अब राजीनामा कहाँ दिन्छ? राजीनामा दिँदैन जस्तो मलाई लाग्दैन।
ए कुलमानले राजीनामा दिन्नन् किन? यो किन भनिरहेका छन् त?
त्यो मन्त्रीको कुर्सी नै त्यस्तो हो,
ए झुटो बोलिहाल्ने होइन?
त्यहाँ बस्ने जति झुटको खेती गर्ने जति त्यो कुर्सीमा बस्छ। खोइ त ल, सुशीला कार्कीले के के भनेको थाहा छ? सुशीला कार्कीले भनेको पहिला
पहिला पहिला अर्कै भन्नुहुन्थ्यो, अहिले अर्कै छ।
मैले जस्तै अन्तर्वार्ता दिँदा उहाँले भनेको के के थियो थाहा छ?
हजुर।
भ्रष्टाचारीलाई, यो भ्रष्टाचारीहरूको त यो नेताहरूको त मुखै हेर्न नपर्ने नै हुन्थ्यो मलाई भनेर भन्नुभएको एक होइन त।
हो हो।
अब केपी शर्मा ओलीको मुख नहेरिकन चुनाव होला त नेपालमा?
हिजो त मुख देखियो, प्रचण्डको देखियो, केपीको देखियो, शेरबहादुर देउवाको देखियो, होइन?
प्रचण्डको मुख नहेरिकन चुनाव होला नेपालमा? शेरबहादुर देउवाको मुख नहेरिकन चुनाव होला नेपालमा? सम्भव छ? इम्पोसिबल। केपी शर्मा ओलीलाई कारवाही गर्न सक्दैनन् सुशीला कार्कीले, म लेखेर दिन्छु।
सक्दैनन् सुशीला कार्कीले, त्यो हिम्मत छैन उनीमा।
छैन छैन।
जुन बोली छ नि त्यो बोली चाहिँ उनले फिर्ता लिनु पर्छ त्यसो भए।
सुशीला कार्कीले केपी शर्मा ओलीलाई जेल हाल्नलाई उहाँको श्रीमान थुन्नुपर्छ पहिला,
ए,
सुशीला कार्कीको श्रीमान थुन्नुपर्छ पहिला,
त्यही भएर चाहिँ केपी ओलीलाई चाहिँ जेल हाल्न नसकेको कारण यो रहेछ, होइन?
होइन?
आफ्नो श्रीमान सुरुमा जेलमा जान्छन् भन्ने डरले।
जब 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 छानबिन समिति गठन हुन्छ नि, छानबिन आयोग गठन हुन्छ नि, यहाँ 46वटा आयोग गठन भयो खै, त्यत्रो दरबारमा हत्या भयो, त्यो छानबिन आयोग के ख्यासो खै, लाल आयोग खै, 14वटा त संसदमा दर्ता थिए खै। यो सबै जनता झुक्याउने काम हो। केपी शर्मा ओलीलाई सुशीला कार्कीले कारबाही पनि गर्दैनन् है, उनले गर्नै सक्दैनन्, किनकि त्यो गौरीबहादुर कार्कीको आयोगले केपी शर्मा ओलीलाई थुन्से गर भनेर त्यो पत्र काट्नै सक्दैन। त्यो अधिकार पाएको गौरीबहादुर कार्कीको त्यो छानबिन समिति नै होइन, त्यो उसलाई गौरीबहादुर कार्कीको समितिलाई त्यो अधिकार छैन। अब केपी शर्मा।
सुशीला कार्कीले।